न्यूजका प्रायोजक
सिमेन्ट सगरमाथा एउटै छ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, इमेज समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार।
संसदको असार 15 गतेसम्मको क्यालेन्डर सार्वजनिक। विद्यालय शिक्षा विधेयक र निजामती कर्मचारी सेवा विधेयक पारित गर्ने विषय परेनन् कार्यसूचीमा।
उच्च स्तरीय सुशासन आयोगको पहिलो बैठक सम्पन्न। आयोगलाई पूर्णता दिएर असार दोस्रो साता पूर्ण बैठक बस्ने।
कर्मचारीहरूलाई असीमित अवधिसम्म काजमा खटाउन बन्द गरिने ऐन विपरीतका काज सरुवा बदर गर्न सक्ने अधिकार संघीय मन्त्रालयलाई।
नवलपरासीको दाउन्नेमा हिलोले सडक अवरुद्ध हुँदा 12 घण्टा बढी सडक जाम। 50 किलोमिटर लामो जाम खुलाउन घण्टौं लाग्ने प्रहरीको भनाई।
अमेरिका र इजरायलले इरानमाथिको हमलाको मूल्य चुकाउनु पर्ने इरानी सर्वोच्च नेता खामेनीको चेतावनी। इरानले कहिल्यै आत्मसमर्पण नगर्ने अडान।
र आगामी वर्ष हुने आइसिसी महिला टी20 प्रतियोगिताको खेल तालिका सार्वजनिक। 12 राष्ट्र सम्मिलित प्रतियोगितामा दुईवटा समूह विभाजन।
समाचार अब विस्तारमा। संघीय संसदको चालु अधिवेशनको पाक्षिक क्यालेन्डर सार्वजनिक भएको छ। असार 15 गतेसम्मको क्यालेन्डरमा 11वटा बैठक गर्ने र आगामी शुक्रबार प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम हुने उल्लेख छ। संघीय निजामती सेवा विधेयक पारित गर्ने विषय यो कार्यसूचीमा समेटिएको छैन। राज्य व्यवस्था समितिबाट अनुमोदन भएर संसदमा पुगेको विधेयक पारित गर्न सरकारले फेरि चासो नदेखेको देखिएको छ। यसैगरी नेपाल शिक्षक महासंघले गरेको प्रतिबद्धता अनुसार असार 15 गतेभित्र विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक पारित गर्ने विषय भने संसदको क्यालेन्डरमा परेको छैन। गत वैशाख 17 गते नेपाली कंग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरे, नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौला र प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति सभापति अम्बर बहादुर थापाले विधेयक चालु अधिवेशनको असार 15 गतेभित्र प्रतिनिधि सभाबाट पारित गराउन आफ्नो तहबाट सम्पूर्ण प्रयास गर्ने प्रतिबद्धता जनाएका थिए। तर सार्वजनिक भएको संसदको क्यालेन्डर अनुसार राजनैतिक दलहरूले शिक्षक महासंघको वाचा तोडेका छन्। असार 15 भित्र विधेयक पारित गर्ने सम्झौता नै तोडेको सरकारले त्यसपछि विधेयक अघि बढाउला भन्नेमा शंका उत्पन्न भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा उच्चस्तरीय सुशासन आयोगको पहिलो बैठक सम्पन्न भएको छ। आज सिंहदरबारमा सम्पन्न बैठकमा आयोग गठनको उद्देश्य, कार्यक्षेत्र निर्धारण र प्राथमिकताका कार्यसूचीबारे परिचयात्मक छलफल भएको राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार राजनैतिक दल, विज्ञ र निजी क्षेत्रका प्रतिनिधिहरूको मनोनयन चाँडै गरी अर्को साता दोस्रो पूर्ण बैठक बस्ने तय भएको छ।
आज पहिलो मिटिङ हो। पहिलो मिटिङमा कसरी जाने, के गर्ने, कस्तो मोडालिटी, कस्तो एप्रोच हुन्छ र के के चाहिँ स्कोप हुन् भन्ने बारेमा छलफल भयो।
एजेन्डाहरू के थियो त्यस्तो थियो?
होइन, एजेन्डा त यस्तो हो, साथै के चाहिँ ब्रड एजेन्डा थियो होइन, कसरी जाने भन्ने नै हो। त्यसो भएको हुनाले त्यस्तो चाहिँ स्पेसिफिक एजेन्डा भन्दा पनि हामी अब कसरी जाने, कसरी कार्यान्वयन गर्ने, यसलाई मोर इफेक्टिभ कसरी बनाउने भन्ने हिसाबले भयो र छिटो बैठक चाहिँ गर्ने भन्ने हिसाबले चाहिँ हामी अगाडि भएको छौँ। काम चाहिँ छिटो छिटो होस् भन्ने हिसाबले गएको छ।
गत वैशाख 8 गतेको मन्त्री परिषदको बैठकले प्रधानमन्त्री ओलीको अध्यक्षतामा 15 सदस्यीय आयोग गठन गरेको थियो। कर्मचारीहरूलाई असीमित अवधिसम्म काजमा खटाउने कार्य बन्द गरिने भएको छ। शक्तिको आडमा कानूनको दुरुपयोग गर्दै यस्ता क्रियाकलाप मौलाएपछि मुख्य सचिवले यसबारे निर्णय गराएका छन्। कर्मचारीलाई असीमित अवधिसम्म कामकाजमा खटाइने कार्य बन्द गर्न गत असार 2 गतेको सचिव स्तरीय बैठकबाट निर्णय भएको प्रधानमन्त्री तथा मन्त्री परिषदले जानकारी गराएको छ। अब कर्मचारीलाई काजमा खटाउँदा निजामती सेवा ऐन नियम बमोजिम भए नभएको सुनिश्चित गरिने जनाइएको छ। काजको अवधिका सम्बन्धमा सम्बन्धित ऐन तथा नियमावलीमा भएको व्यवस्था कडाइका साथ पालना गर्ने समेत निर्णय भएको छ। प्रचलित ऐन तथा नियमावली विपरीत हुने गरी विषयगत मन्त्रालयबाट भएको काज सरुवा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले बदर गर्ने निर्णय मुख्य सचिवले गराएका छन्। यस्तै निजामती सेवा ऐनमा व्यवस्था भए बमोजिम राजपत्राङ्कित प्रथम श्रेणीको कर्मचारीलाई विभागीय प्रमुखको पदमा पदस्थापना गर्दा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको सहमति अनिवार्य रूपमा लिने व्यवस्था गर्ने निर्णय समेत भएको छ। गृह सचिवको प्रस्तावमा राष्ट्रिय परिचय पत्रसँग सम्बन्धित तथ्याङ्कमा पहुँचका लागि अनुसन्धान तथा नियमनकारी निकायले प्रयोजन खुलाई गृह मन्त्रालयमा माग गर्ने र तदनुसार पहुँच उपलब्ध गराउन गृह मन्त्रालयले निर्णय समेत सचिव स्तरीय बैठकबाट गर्ने भएको छ। नवलपरासीको दाउन्नेमा वर्षाका कारण हिलामे भएको सडकमा सयौं सवारी साधनहरू फँसेका छन्। गैरातीको वर्षाले सडक विस्तारका लागि खनेर लथालिङ्ग छाडिएको सडक हिलामे हुँदा सवारी साधनहरू फँसेका हुन्। दाउन्नेमा सवारी साधनहरू फस्दा महेन्द्र राजमार्गको कावासोती सुनोल खण्ड पुरै जामले भरिएको छ। करिब 50 किलोमिटर सडकमा गाडीहरू लाइन लागेको बर्दघाट स्थित प्रहरी कार्यालयले जनाएको छ। गैरातीको बाढीले दुम्केबास स्थित विनय खोलाको डाइभर्सन बगाएका कारण जाममा फँसेका यात्रुहरूले दाउन्नेको जामका कारण झन बिजोग अवस्था भोग्नु परेको छ। नवलपुरतर्फ जाममा फँसेका यात्रुहरूले 24 घण्टादेखि गाडीमै बस्न बाध्य भएको बताएका छन्। अपराह्न एकतर्फी मात्रै बाटो खुलाइएकाले जाम खुल्न घण्टौं लाग्ने प्रहरीले जनाएको छ।
नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले पार्टीभित्र देखिएका सबै समस्याहरू समाधान योग्य रहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उपप्रधान एवं अर्थमन्त्री समेत रहनुभएका उपाध्यक्ष पौडेलले यस्तो बताउनु भएको हो। पार्टीको एकता जोगाउँदै राष्ट्रिय राजनीतिमा एमालेको भूमिका अझ प्रभावकारी बनाउन सक्ने सामर्थ्य पार्टी नेतृत्वसँग रहेको उहाँको दावी छ। पार्टी नेतृत्वको काबुभन्दा बाहिर कुनै पनि समस्या नरहेको उल्लेख गर्दै पार्टीभित्रका समस्या समाधान गर्न सक्ने क्षमता आफूहरूसँग रहेको दोहोर्याउनुभयो। कार्यकर्ता तहमा भने उत्साहमा कमी आएको प्रति चिन्ता व्यक्त गर्दै थप छलफलको आवश्यकता रहेको पनि उहाँको भनाइ छ।
हाम्रो पङ्क्तिमा अलिकति आवश्यक मात्रामा त्यो गति, उत्साह, ऊर्जा कम देखिएको छ। एक समय थियो जति बेला पार्टीले चाहिँ एउटा आह्वान गर्दा पुग्थ्यो, सिटी बजाउँदा हजारौँ लाखौँ मानिसहरू सडकमा उत्रिन्थे। अहिले ती केही मान्छे जुटाउनुको लागि निकै धेरै मिहिनेत गर्नुपर्ने स्थिति भएको छ। किन हो यो? किन चाहिँ अलिकति हाम्रो पार्टी पङ्क्तिमा एक खालको शिथिलताको स्थिति, किन कार्यकर्तामा शिथिलताको स्थिति? यो हाम्रा निम्ति एउटा चाहिँ अलिकति छलफलको विषय, अलिकति चिन्ताको विषय हो भन्ने मलाई लाग्छ।
उहाँले पार्टी नेतृत्वको सवालमा ठूला विवाद उत्पन्न नहुने विश्वास व्यक्त गर्दै पार्टीका आन्तरिक समस्याको समुचित मूल्याङ्कन गरेर निष्कर्षमा पुग्नुपर्ने बताउनुभयो। पूर्व उद्योग मन्त्री एवं नेपाली कंग्रेसका नेता दिवंगत ढोन्डेराज शास्त्रीको आज अन्त्येष्टि गरिएको छ। 90 वर्षको उमेरमा गत सोमबार दिवंगत हुनुभएका शास्त्रीको आज पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको हो। त्यसअघि शास्त्रीको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि कंग्रेस केन्द्रीय कार्यालय सानेपामा राखिएको थियो। कंग्रेस सभापति शेरबहादुर देउवा लगायतका नेताहरूले स्वर्गीय शास्त्रीप्रति श्रद्धाञ्जली दिएका थिए।
इजरायल र इरान बीचको युद्धको अन्त्यको माग गर्दै मानवाधिकार तथा शान्ति समाजले काठमाडौँमा प्रदर्शन गरेको छ। समाजले आज काठमाडौँ स्थित इजरायल दूतावास र इरानी वाणिज्य दूतावास अगाडि शान्तिको कामना गर्दै प्रदर्शन गरेको हो। मानवाधिकार तथा शान्ति समाजले सुरु गरेको युद्धका विरुद्धको अभियान स्वरूप प्रदर्शन गरिएको हो। समाजका सभापति रेणुका पौडेलले संसारको जुनसुकै कुनामा भएको युद्धबारे आफूहरू चुप नबस्ने बताउनुभयो। इजरायल र इरान बीचको युद्ध तत्काल रोकिनुपर्ने आग्रहसहित प्रदर्शन गरिएको उहाँको भनाइ छ।
मानवाधिकार तथा शान्ति समाजले संसारको जुनसुकै कुनामा युद्ध भए पनि हामी चुप लागेर बस्न सक्दैनौँ। युद्धले मानवता पराजित हुने गर्छ र सबै कुरा क्षय हुन्छ युद्धमा, शान्तिमा सबैको जय हुन्छ भन्ने शान्ति समाजको आफ्नै स्लोगन रहेको छ। र शान्ति समाजले संसारका जुनसुकै कुनामा जहिले युद्ध हुँदा पनि हामीले अभियानहरू सञ्चालन गरेका छौँ। सम्बन्धित देशका दूतावास अगाडि प्रदर्शन लगायत ध्यानाकर्षण गराउने कार्यक्रम पनि गरेका छौँ। त्यसै अन्तर्गत यो पटक जसरी इरान र इजरायलका बिचमा युद्ध अगाडि बढिरहेको छ, त्यसका विरुद्ध युद्ध तत्काल अन्त्य गर्नुपर्छ, युद्ध रोकिनुपर्छ भनेर हामीले त्यो आग्रहसहित यो प्रदर्शनमा छौँ।
संस्थापक सभापति कृष्ण पहाडीले इरानले मानवाधिकारलाई सम्मान गर्नुपर्ने बताउनुभयो। युद्ध रोक्न संयुक्त राष्ट्रसंघ सहितका शक्तिशाली राष्ट्रहरू निरीह देखिएको उहाँहरूले आरोप समेत लगाउनुभयो। कसैको पक्ष नलिई युद्धको विपक्ष र शान्तिको पक्षमा उभिन सबैलाई आह्वान समेत गर्नुभयो।
इरानले मानवाधिकारलाई सम्मान गर्नुपर्छ र लोकतन्त्र बहाली गर्नुपर्छ। त्यसैले इरान एक्लो भएको छ, त्यस्तो नहुँदा आज र इजरायलले पहिला यो युद्ध सुरु गरेको हुनाले यसपटक चाहिँ इजरायलले शान्तिका लागि पहल पनि गर्नुपर्छ। त्यसले हाम्रो नारा छ एभर्ट वार, एडाप्ट डिप्लोमेसी, अर्थात् कुटनीति ग्रहण गर र युद्धलाई टार, सकेसम्म टार। संयुक्त राष्ट्रसङ्घ निरीह देखियो, त्यस्तै गरेर अर्को निरीह देखिए शक्तिशाली राष्ट्रहरू, कोही कसको पन्जाबमा त के भने समाज साइड लिएको छ, कसैले कसैको पक्ष लिएको छ। हामी कसैको पक्ष नलिई युद्धको विपक्षमा उभिन सबैलाई आह्वान गर्दछौँ।
पछिल्ला केही दिन यता मध्यपूर्वमा इजरायल र इरान बीचको युद्ध झनै चर्किएको छ। मानवाधिकार कर्मीहरूले युद्ध रोक, शान्ति कायम गर, युद्ध मानवताको अपमान हो लगायतका प्लेकार्ड समेत बोकेका थिए। पाटन उच्च अदालतले काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेलाई निलम्बन गर्ने निर्णय कार्यान्वयन नगर्न आदेश दिएको छ। न्यायाधीश ऋषिराज भण्डारी र दिल्ली रत्न श्रेष्ठको इजलासले पाण्डेलाई निलम्बन गर्ने आदेश कार्यान्वयन नगर्न महानगरपालिकालाई आदेश दिएको हो। 2082 जेठ 20 गतेको निलम्बन गर्ने पत्र कार्यान्वयन नगरी यथास्थितिमा राखी निवेदकलाई निजको पदमा रहेर कामकाज गर्न दिनु दिलाउनु भन्ने आदेश इजलासले दिएको हो। महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले आफूलाई निलम्बन गरेको भन्दै पाण्डेले जेठ 25 गते नै पाटन उच्च अदालतमा रिट दायर गरेका थिए। गुरागाईले जेठ 20 गते पाण्डेलाई निलम्बन गर्ने निर्णय गरेका थिए। इमेज समाचारमा पालो भएको छ विश्रामको, त्यसअघि बाँकी मुख्य समाचार।
सरकारद्वारा विश्व बैंक लगायत संस्थाबाट प्राप्त हुने 51 अर्ब रुपियाँ बराबर सहुलियतपूर्ण ऋण स्वीकार। दक्षिण कोरियासँग 1 अर्ब 8 करोड अनुदान लिइने।
सुन चाँदी कारोबारलाई नियमन गर्ने निकाय नै नभएको उपभोक्ता कर्मीको दावी। 9 अर्ब राजस्व तिर्ने व्यवसाय सम्बन्धी कानून नबन्नु दुखद।
र शेयर बजारमा झिनो अङ्कको मात्र गिरावट, घट्ने गति सुस्त हुँदा कारोबार रकम पनि बढ्यो। इमेज समाचारमा पुनः स्वागत छ। मकवानपुरमा रहेको लटरामेश्वर महादेव मन्दिर पर्यटकीय गन्तव्य बन्दै गएको छ। जिल्लाको भीमफेदी गाउँपालिका 8 मा अवस्थित यो मन्दिर धार्मिक पर्यटक एवं हाइकिङ रुचाउने पर्यटकको रोजाइमा पर्न थालेको छ। समुद्री सतहबाट 1856 मिटरको उचाइमा रहेको मन्दिरबाट मनोरम हिम श्रृङ्खला पनि देख्न सकिन्छ। सामाजिक सञ्जाल मार्फत चर्चा बटुलिरहेको लटरामेश्वर क्षेत्र डब्लु डाँडा नामले समेत चिनिन्छ। पौराणिक मान्यता अनुसार सतीदेवीको जटापतन भएको स्थानका रूपमा लटरामेश्वरलाई धार्मिक दृष्टिले अति पवित्र मानिन्छ।
भीमफेदी गाउँपालिका र बागमती प्रदेश सरकारको सहयोगमा लटरामेश्वर क्षेत्रलाई पर्यटकीय हबको रूपमा विकास गर्न गुरु योजना बनाइएको बताइएको छ। बागमती प्रदेश सरकारको संस्कृति तथा पर्यटन मन्त्रालयको सहकार्यमा खानेपानी, विश्रामस्थल र पदमार्ग स्तरोन्नति लगायतका पूर्वाधार विस्तारको कार्य तीव्र गतिमा अघि बढिरहेको पर्यटन मन्त्रालयका सचिव दिपेन्द्र सुवेदीले दावी गर्नुभयो।
अब यसमा चाहिँ हामी हाम्रो स्थानीय सरकारसँगको सहकार्यलाई अलिक बढी प्राथमिकता दिएका छौँ। हामीले अहिले पनि भन्ने गरेका छौँ, स्थानीय सरकारसँगको सहलगानीमा हामीले चाहिँ यस्ता पर्यटकीय पूर्वाधारहरूको विकास गर्ने भनेर अहिलेको वार्षिक नीति तथा कार्यक्रममा नै हामीले त्यसलाई समावेश गरेर लगेका छौँ। अहिले हामी सहलगानी गर्छौँ, पछि त्यस्ता धार्मिक तथा पर्यटकीय क्षेत्रबाट हुने आम्दानीमा पनि दुवैको आन्तरिक आय वृद्धि हुने गरी, आन्तरिक राजस्व वृद्धि हुने गरी निश्चित प्रतिशतका आधारमा राजस्व पनि बाँडफाँड गर्ने गरी हामीले यो किसिमको पोलिसी अहिले चाहिँ अख्तियार गरेको अवस्था छ।
स्थानीयवासीका अनुसार पछिल्लो समय लटरामेश्वर क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकको उल्लेख्य वृद्धि भएको छ। मन्दिर दर्शन गर्न आउने पर्यटकका कारण व्यापार व्यवसायमा समेत सकारात्मक प्रभाव परेको स्थानीय विजय वोलोनको अनुभव छ।
पहिला चाहिँ तपाईँको यो यस्तो प्रचार प्रसार हुन्थ्यो होइन, अनि त्यसपछि जसलाई थाहा थियो ऊ आउँथ्यो। अहिले चाहिँ यो सामाजिक सञ्जालले गर्दा अलिकति प्रचार प्रसार भएर अलिक पहिलाभन्दा जे होस् धेरै राम्रो भइरहेको छ अहिलेसम्म।
प्राकृतिक सुन्दरताले भरिएको यस मन्दिरमा पुग्दा अलौकिक अनुभूत हुने पर्यटक सुनिता मानन्धर बताउनुहुन्छ।
यति रमाइलो भयो, यति रमाइलो भयो, त्यो हिँडेको थाहा नै भएन कि उकालो यति उक्लियौँ नि हामी, हजुरहरू पनि उक्लिनु भयो होला होइन। यत्रो उक्लिँदा पनि त्यो उक्लेको केही दुःख भन्ने कुरै भएन यहाँ आएपछि के, यति रमाइलो ठाउँ।
भौगोलिक अवस्था र धार्मिक महत्त्वका कारण लटरामेश्वरलाई पर्यटकीय हबको रूपमा विकास गर्नुपर्नेमा स्थानीयले जोड दिएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1 किलो भन्दा बढी सुनसहित एक भारतीय महिला पक्राउ परेकी छन्। पक्राउ पर्नेमा 53 वर्षीय भारतीय नागरिक मीना सुरजित सिंह खेमानी रहेकी छिन्। एयर अरबियाको उडान मार्फत शारजाहबाट काठमाडौँ आएकी उनलाई विमानस्थलको आगमन भन्सार एरियाको टनेलबाट 1 किलो 160 ग्राम सुनसहित प्रहरीले पक्राउ गरेको हो। उनले सुनलाई अर्धठोसको स्वरूपमा ल्याएको प्रहरीले जनाएको छ। प्लास्टिकको ऱ्याप गरेर 3वटा डल्ला अर्धठोस सुन बरामद गरिएको र उनीमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
इलामको रोङ गाउँपालिका 1 शान्तिपुरमा वर्षौंदेखि बसोबास गर्दै आएका अव्यवस्थित बसोबासीहरूलाई जग्गा धनी प्रमाण पूर्जा वितरण गरिएको छ। भूमि समस्या समाधान आयोगको पहलमा 72 घरधुरीलाई जग्गा धनी प्रमाणपत्र वितरण गरिएको हो। हेरौँ रिपोर्ट। वर्षौंदेखि अन्योलमा बसिरहेका शान्तिपुरका 72 घरधुरी मंगलबारबाट कानूनी रूपमै जग्गा धनी बनेका छन्। भूमि समस्या समाधान आयोग इलाम र रोङ गाउँपालिकाको समन्वयमा विशेष कार्यक्रम गरी लाल पूर्जा वितरण गरिएको हो। भूमि समस्या समाधान आयोगका अध्यक्ष हरिप्रसाद रिजालले भूमिहीन दिलबहादुर सुब्बालाई पहिलो लाल पूर्जा हस्तान्तरण गर्नुभयो। आयोगले 2130 जना अव्यवस्थित बसोबासी मध्ये पहिलो चरणमा 72 जनालाई लाल पूर्जा वितरण गरेको हो। बाँकी लाभग्राहीहरूलाई क्रमशः नियम अनुसार वितरण गरिने आयोगका जिल्ला अध्यक्ष प्रकाश अधिकारीले जानकारी दिनुभयो।
विगत आयोग कार्यदलहरूले काम गरेर अधुरो अधुरो राखेको भनेको 2071 सालभन्दा अगाडिको बाँकी अधुरो काम चाहिँ 620वटा चाहिँ हामी अहिले पनि यसको चाहिँ भेरिफिकेसन प्रोसेसमा छौँ। हामी चाहिँ अहिले यो इलाम जिल्लाको 5वटा पालिकाको 9वटा वडामा चाहिँ विशेष केन्द्रित भएर अहिलेको धनी पूर्जा वितरण प्रक्रिया र नापजाँचको प्रक्रियामा केन्द्रित छौँ। त्यसमा चाहिँ अहिले 2779वटा किताहरूको चाहिँ भेरिफिकेसन हामी गरिरहेका छौँ 9वटा वडामा।
धनी पूर्जा पाएपछि लाभग्राहीहरूमा खुसीको लहर छाएको छ। करिब 3 दशकदेखि जोतेको जग्गाको लाल पूर्जा पाउँदा आत्मविश्वास बढेको दिलबहादुर सुब्बाको भनाइ छ। उहाँले अब आफ्नै जमिन भएको प्रमाण छ, ऋण लिनदेखि योजना बनाउन सजिलो भयो भन्दै खुसी व्यक्त गर्नुभयो।
अब यहाँ बर्कुण्डे भन्ने ठाउँ अब सरकारले धान पूर्जा दिने अरे भनेर अस्ति इलाम पनि गयौँ, उहीँ दिउँ सबै भएको कुराहरू पैसाहरू दिउँ अनि फोटोहरू खिचिदिनु भयो।
अनि उहाँबाट दिनुहुन्छ कि भन्दै उ गरेको थियो। हामी यता ओडैमा आएर दिन्छौँ, तपाईँहरू अहिले जाँदै गर्नु भनेर भन्नुभयो।
रोङ गाउँपालिका अध्यक्ष मणिकुमार स्याङबोले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा धनी प्रमाण पूर्जा उपलब्ध गराउन भूमि समस्या समाधान आयोगसँगको समन्वयमा काम गरिरहेको बताउनुभयो।
अहिलेको जस्तै नापी, मालपोत, जिल्ला भूमि आयोग लगायतको सम्बन्धित निकायहरूको सक्रियता, सकारात्मक सक्रियता कायम रह्यो भने हामी आगामी 6 महिनाभित्रमा 1860 लालपूर्जा वितरण गर्न सक्छौँ र सुकुम्बासी आयोगको समस्या रोङ गाउँपालिकाबाट हामी मुक्त भयौँ हालको अवस्थामा भनेर घोषणा गर्न सक्ने अवस्थामा हामी छौँ। भूमि सुकुम्बासी अव्यवस्थित बसोबासीको लालपूर्जा वितरणको सन्दर्भमा बनाएको कानुनले 90-95% काम स्थानीय तहलाई जिम्मेवारी दिएको छ। स्थानीय तहले सक्रिय रूपमा काम गरेन भने भूमि आयोग बनेर मात्रै पनि अर्थ छैन।
इलाम जिल्लामा मात्रै 22,240 जनाले भूमि सम्बन्धी निवेदन दिएका छन्। तीमध्ये दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीको संख्या उल्लेख्य छ। पहिलो चरणको जग्गाधनी पूर्जा वितरणले अन्य भूमिहीनहरूलाई पनि आशा जगाएको छ। इमेज समाचारका लागि इलामबाट प्रकाश नेपालको रिपोर्ट। अब आर्थिक समाचार। सरकारले विश्व बैंक लगायत संस्थाबाट प्राप्त हुने 51 अर्ब रुपियाँ बराबर सहुलियतपूर्ण ऋण स्वीकार गरेको छ। पुल सुधार तथा मर्मत कार्यक्रमका लागि विश्व बैंकबाट प्राप्त हुने करिब 20 अर्ब 79 करोड र विश्व बैंक समूहकै अन्तर्राष्ट्रिय विकास संस्थाबाट रणनीतिक सडक सञ्जाल तथा व्यापारिक मार्ग सुधार आयोजनाका लागि उपलब्ध हुने करिब 29 अर्ब 72 करोड नेपाली रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय गरिएको हो। असार 2 गते बसेको मन्त्री परिषदको बैठकले यी लगायतका निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभएको हो। उहाँका अनुसार सरकारले दक्षिण कोरिया सरकारबाट बर्दिया जिल्लामा सञ्चालन हुने समावेशी ग्रामीण विकास परियोजनाका लागि प्राप्त हुने करिब 1 अर्ब 8 करोड 80 लाख नेपाली रुपैयाँ अनुदान सहायता स्वीकार गरेको छ। यस्तै सरकारले मत्स्य पालन अनुदान सम्बन्धी विश्व व्यापार संगठन सम्झौता अनुमोदनको लागि संघीय संसद समक्ष पेश गर्ने स्वीकृति प्रदान गर्ने, वैदेशिक रोजगार न्यायाधिकरणको अध्यक्ष पदमा उच्च अदालत पाटन हेटौँडा इजलासका न्यायाधीश डाक्टर श्री शान्ता सेडाई सापकोटालाई तोक्ने लगायतका विभिन्न निर्णय गरेको मन्त्री गुरुङले जानकारी दिनुभयो।
राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनले सुनचाँदी कारोबारलाई नियमन गर्ने कुनै पनि सरकारी निकाय नभएको बताउनु भएको छ। आज सुन तथा सुनका गरगहनामा लगाइएको कर तथा दस्तुर र यसले उपभोक्तालाई पार्ने प्रभाव सम्बन्धी छलफलमा महर्जनले करिब 9 अर्ब रुपियाँ वार्षिक राजस्व बुझाउने व्यवसाय नियम कानूनको दायराबाट बाहिर रहनु दुखद भएको बताउनुभयो। अध्यक्ष महर्जनले सुनचाँदीको कारोबार सनातनदेखि चलिरहेको र अहिले पनि सनातनी परम्परा र रैथाने व्यवसायको रूपमा चलिरहेको स्मरण गराउँदै वर्तमान अवस्थामा यो व्यवसायमा केही व्यथितिहरू निस्कन थालेसँगै व्यवसाय नै धराशयी हुन थालेको बताउनुभयो।
नियम कानुन छ, एउटै मात्र नियम कानुन नभएको र नियम कानुनको दायराबाट बाहिर भएको व्यवसाय, त्यो पनि अत्यन्त ठुलो व्यवसाय, अरबौंको कारोबार गर्ने, झन्डै झन्डै 9 अर्ब रुपियाँ त राजस्व नै बुझाउने यो व्यापारिक कारोबार भनेको सुन चाँदीको गरगहनाको कारोबार। यत्रो ठुलो कारोबारलाई नियमन गर्ने एउटा कुनै पनि निकाय पनि छैन, नियम पनि छैन।
उहाँले सुनचाँदी व्यवसायमा सरकारले धेरै चासो राखे पनि यसलाई नियमन गर्ने विषयमा कानून नबन्नुको कारण भने बुझि नसक्नु भएको टिप्पणी गर्नुभयो।
शेयर बजारमा आज झिनो अङ्कको मात्रै गिरावट आएको छ। दिनभरको उतार चढावका बीच बजार परिसूचक नेप्से 1.07 अङ्कले घटेर 2653.68 को बिन्दुमा झरेको छ। घट्ने गति सुस्त हुँदा कारोबार रकम पनि बढेको छ। नेप्सेमा रहेका 13वटा उपसमूहमध्ये आज 8वटा उपसमूहको परिसूचक घटेको छ भने 5वटा उपसमूहको परिसूचक बढेको छ। विकास बैंकको परिसूचक सर्वाधिक घट्दा जलविद्युतको परिसूचक सबैभन्दा धेरै बढेको छ।
घटेको बजारमा पनि प्योर इनर्जीको सेयर मूल्यमा आज सकारात्मक सर्किट लागेको छ। कर्पोरेट डेभलपमेन्ट बैंकको सेयर मूल्यमा भने उल्टो सर्किट लागेको छ। 159वटा कम्पनीको सेयर मूल्य घट्दा 88वटा कम्पनीको सेयर मूल्य भने बढेको छ। दिनभरमा 314वटा स्टकको 2,34,46,000 किता सेयर 9 अर्ब 8 करोड 58 लाख रुपियाँ बराबरमा खरिद बिक्री भएको छ। कारोबार रकमका आधारमा सानीमा माई जलविद्युत कम्पनीको सर्वाधिक 71 करोड 78 लाख 22 हजार रुपैयाँ बराबरको सेयर कारोबार भएको छ।
महानगर यातायातका अध्यक्ष सन्तोष खतिवड़ाले नक्कली महानगर यातायातका कारण कम्पनी र यात्रुहरूले समस्या झेल्नु परेको बताउनु भएको छ। नाम, रङ र डिजाइन समेत नक्कल गरी एउटै रूटमा सञ्चालन गरिएको विषयमा पटक पटक सम्बन्धित निकायको ध्यान आकर्षण गराउँदा समेत कुनै कारबाही नभएको अध्यक्ष खतिवड़ाले गुनासो गर्नुभयो। उहाँले विद्यमान नियम कानूनको धज्जी उडाउँदै महानगर यातायात सञ्चालनको सुरुवाती दिनदेखि नै नक्कली महानगर यातायात सोही रूटमा सञ्चालन हुनु र नियमनकारी निकायले ध्यान नदिनु दुःखद कुरा भएको उल्लेख गर्नुभयो। सडक दुर्घटना, सामान छुट्ने लगायतका घटनामा पीडित यात्रुले न्याय पाउन नसकिरहेको अवस्थासँगै महानगर यातायातले पनि अनावश्यक झन्झट बेहोर्नु परेको दावी गर्नुभयो। अध्यक्ष खतिवड़ाले लाखौं यात्रुको सेवा र सुरक्षासँग जोडिएको विषय भएकाले अब उपरान्त महानगरको नाम र डिजाइन सवारी साधनबाट नहटाएमा क्षतिपूर्तिको मागसहित कानूनी कारवाही गर्न समेत पछि नपर्ने चेतावनी दिनुभयो।
महानगर यातायात प्रणालीले हालसम्म त्यस्ता नक्कली महानगर यातायात र मिल्दोजुल्दो नाम, हुबहु रङ र डिजाइन राखी सवारी साधन सञ्चालन गर्ने व्यवसायीहरूप्रति नरम रूपमा प्रस्तुत हुँदै आएको थियो। तर अब उपरान्त हामी पब्लिक लिमिटेड कम्पनीमा जाने र यो कम्पनी अब हामी केही व्यवसायीहरूको मात्र नभई आम पब्लिकको हुने कारणले गर्दा महानगर यातायातको रङ र डिजाइन आफ्ना सवारी साधनबाट नहटाएमा क्षतिपूर्तिको माग सहितको जुनसुकै कानुनी कारबाही गर्न पनि हामी पछि नपर्ने समेत यसै विज्ञप्ति मार्फत जानकारी गराउन चाहन्छौँ।
उहाँले राजधानीमा सार्वजनिक यातायातको व्यवस्थित अभ्यास गरिरहेको महानगर यातायातले निकट भविष्यमै आइपिओ जारी गर्ने तयारी गरिरहेको जानकारी समेत दिनुभयो।
नेपालकै पहिलो फ्लाइओभर ललितपुरको ग्वारको स्थित फ्लाइओभरमा आगामी शुक्रबारदेखि गाडी गुडाउन पाइने भएको छ। फ्लाइओभरको शुक्रबार उद्घाटन गर्ने सरकारी तयारी छ। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको पूर्वाधार विकास समितिका सदस्यहरूले पनि फ्लाइओभरको स्थलगत अनुगमन गरेका छन्। समितिका सभापति दीपक बहादुर सिंहको संयोजकत्वमा समिति सदस्यहरूले आज फ्लाइओभरको स्थलगत अनुगमन गर्दै पहिलो पटक निर्माण भएकोले यसलाई सकारात्मक रूपमा लिनुपर्ने बताएका छन्। समिति सभापति सिंहले जामलाई व्यवस्थित र नियन्त्रण गर्न एउटा मात्रै फ्लाइओभरले नपुग्ने बताउँदै 17-18 ठाउँमा बनाउनु पर्ने बताउनुभयो। उहाँले फ्लाइओभर ब्रिजमाथि जाम नभए पनि तल्लो सडकमा जाम हुने जिकिर गर्दै त्यसको नियन्त्रणको लागि नीति बनाएर काम सुरु गर्नुपर्नेमा जोड दिनुभयो।
एउटा चाहिँ हुँदैन, 15-17वटा ठाउँमा चाहिँ फ्लाइओभर ब्रिज बनाउन जरुरी छ। यदि जामलाई केही हदसम्ममा कन्ट्रोल गर्ने हो भनेदेखि अब यहाँबाट त जाम भएन, यो पुलमाथि चाहिँ फ्लाइओभर ब्रिजमाथि चाहिँ जाम हुँदैन, तर योभन्दा तल त जामै जाम छ नि। त्यसलाई पनि एउटा चाहिँ चाँडो से चाँडो एउटा पोलिसी बनाइकन काम सुरु गर्नु।
यसैगरी नेकपा एमालेका सांसद ठाकुर प्रसाद गैरीले फ्लाइओभर आफैमा नयाँ प्रोजेक्ट भएकाले निर्धारित बजेटमै सम्पन्न हुनु सुखद पक्ष भएको बताउनुभयो। उहाँले ट्राफिक लाइट र दुर्घटना न्यूनीकरणको लागि सीसीटीभी क्यामेरा जडान लगायतका प्राविधिक हिसाबले यात्रालाई सुरक्षित बनाउन ध्यान दिनुपर्ने बताउनु भएको छ।
ट्राफिक लाइटको हिसाबले यसमा दुर्घटना न्यूनीकरणको लागि सीसी क्यामेरा जडान गर्ने हिसाबले र अरू चाहिँ यो प्राविधिक हिसाबले यो फ्लाइओभरबाट गरिने यात्रालाई सुरक्षित बनाउने र यसको फ्लाइओभर सँगसँगै साइडका चाहिँ सडकहरूबाट हुने यात्रालाई सुरक्षित गर्नको लागि त्यसको सुरक्षा मापदण्डको यसले चाहिँ खोजी गर्छ। त्यसमा चाहिँ सरकारको अझै बढी ध्यान गएर यसलाई चाहिँ राम्रो बनाउने।
2078 फागुनमा ओभरपास निर्माण 2 वर्षभित्र सक्ने गरी सुरु गरिए पनि पटक पटक म्याद थप र निर्माणको डिजाइनले परिवर्तन गरी 39 महिनामा फ्लाइओभरको निर्माण सम्पन्न भएको हो।
निक्षेप बढ्ने तर कर्जा विस्तार हुन नसक्दा ब्याङ्क तथा वित्तीय संस्थामा रकम थुप्रिएको थुप्रिएछ। यसका लागि राष्ट्र ब्याङ्कले निरन्तर बजारबाट तरलता खिचिरहनु परेको छ। राष्ट्र ब्याङ्कले आज मात्र 90 अर्ब निक्षेप खिचेको छ। निक्षेप संकलन उपकरण बोल कबुल मार्फत निक्षेप खिच्न लागेको हो। 37 दिनका लागि राष्ट्र ब्याङ्कले निक्षेप खिच्दैछ। ब्याङ्किङ प्रणालीमा अधिक तरलता भएपछि चालु आर्थिक वर्ष 2081-82 सुरुवातबाट नै राष्ट्र ब्याङ्कले निरन्तर तरलता खिच्दै आएको छ। अहिले कुल निक्षेप 70 खर्ब माथि पुगेको छ। राष्ट्र ब्याङ्कले अनलाइन खरिद प्रणाली मार्फत बोल कबुल गर्ने गरेको छ। ब्याजदर बोल कबुलको माध्यमबाट निर्धारण हुनेछ भने यस दिन संकलित उपकरणको सावा तथा ब्याज 2082 साउन 7 गते भुक्तानी हुने राष्ट्र ब्याङ्कले जानकारी दिएको छ।
नेपालको पहिलो डिजिटल वालेट IME पे र खल्तीलाई मर्जरका लागि राष्ट्र बैंकले अन्तिम स्वीकृति पत्र प्रदान गरिएको छ। नेपालको इतिहासमै दुई ठूला डिजिटल वालेट एक भएर एकीकृत कारोबार हुन लागेको यो नै पहिलो पटक हो। नेपालमा डिजिटल कारोबारको इतिहास छोटै रहे पनि यसको प्रयोग भने तीव्र गतिमा भएको पुष्टि भएको दावी गरिएको छ। एकीकृत कारोबार पश्चात आधिकारिक रूपमा कम्पनीको नाम भने IME Khalti limited रहनेछ। यसको रजिस्टर्ड कार्यालय काठमाडौँ पानीपोखरीमा रहने जनाइएको छ। संयुक्त कारोबार पश्चात आधिकारिक रूपमा एपको नाम खल्ती रहनेछ। ठूलो चुक्ता पुँजी र 50 लाख भन्दा बढी आधिकारिक प्रयोगकर्ताहरूले खल्ती एपलाई नेपालकै सबैभन्दा ठूलो र बलियो डिजिटल वालेटको रूपमा स्थापित गरेको दावी गरिएको छ। साथै भुक्तानी सेवा प्रदायक क्षेत्रमा नेपालको ग्रामीण क्षेत्रसम्म पहुँच विस्तारमा तीव्रता आउने विश्वास कम्पनीले लिएको छ।
उद्योगी एवं कवि बसन्त चौधरीको उपन्यास देवयानीको आज लोकार्पण गरिएको छ। ललितपुरमा आज अपराह्न आयोजित कार्यक्रममा पुस्तकको लोकार्पण गरिएको हो। निबन्ध, गीत, कविता र दर्शन गरी 2 दर्जन बढी कृति प्रकाशित गरिसक्नुभएका कवि चौधरीको यो पहिलो आख्यान कृति हो। दुई भिन्न दृष्टिकोण राख्ने तथा पृथक परिवेशमा हुर्किएका नारीहरूको बीचबाट यात्रा गर्नुपर्ने मानसिकता यस उपन्यासमा प्रस्तुत गरिएको छ। साथै फरक मान्यताका कारण उत्पन्न नारीको अन्तर्द्वन्द्वको दुविधामा अल्मलिएको पुरुषको चेतनालाई समेत यस उपन्यासमा समेटिएको छ। पुस्तक विमोचनपछि अभिनेता दिव्यदेवले लेखक चौधरीसँग पुस्तक तथा उहाँको लेखन यात्राका बारेमा संवाद समेत गर्नुभएको थियो।
हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। पालो भएको छ विश्रामको, त्यसअघि बाँकी मुख्य समाचार।
पूर्वी इन्डोनेसियामा भीषण ज्वालामुखी विस्फोट, पर्यटकीय टापु बालीतर्फका सबै उडान रद्द, आकाश खुल्न 24 घण्टा लाग्ने।
र एएफसी एसिया कप छनौटको तयारी गर्दै नेपाली राष्ट्रिय महिला फुटबल टोली नवनियुक्त मुख्य प्रशिक्षक प्याट्रिक डेको प्रशिक्षणमा खेलाडी उत्साही। अब खेल समाचार। एएफसी एसिया कप छनौटको तयारीमा रहेको नेपाली राष्ट्रिय महिला फुटबल टोली अहिले प्रशिक्षण गरिरहेका छन्। नवनियुक्त मुख्य प्रशिक्षक प्याट्रिक डे बिल्डेको प्रशिक्षणमा नेपाली राष्ट्रिय महिला फुटबल टोलीले अहिले त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा अभ्यास गरिरहेको हो। उज्बेकिस्तानमा हुने क्वालिफायरका लागि महिला टोलीले तयारी गर्दैछन्। फ्रान्समा व्यावसायिक फुटबल खेलिरहेकी सावित्रा भण्डारी पनि टोलीमा जोडिएकी छिन्। दुबईमा खेल्दै आएकी रेखा पौडेल पनि 2 दिन अगाडि नेपाल आइपुगेकी थिइन्। उनले पनि बुधबार टोलीसँगै प्रशिक्षण गरेकी छिन्। अखिल नेपाल फुटबल संघ एन्फाका एएफसी एसिया कप छनौटको तयारीका लागि व्यावसायिक लाइसेन्स प्राप्त प्रशिक्षक प्याट्रिक डेविडलाई नेपाली टोलीको मुख्य प्रशिक्षकमा भित्र्याइएको हो। उनको प्रशिक्षण टोलीमा राजेन्द्र तामाङ, भगवती थापा र सुरज लामा रहेका छन्।
राजेन्द्रले नै यसअघि नेपाली टोली हेर्दै आएका थिए। नेपाली महिला टोलीले एएफसी एसिया कप छनौटको तयारीका लागि थाइल्याण्डमा दुई मैत्रीपूर्ण खेल पनि खेलेको थियो। नेपाली टोलीले पहिलो खेल 1-0 र दोस्रो खेल 2-0ले गुमाएको थियो। उज्बेकिस्तानमा हुने एएफसी एसिया कप छनौटमा नेपाल समूह एफमा छ। यो समूहमा नेपालसहित लाओस, उज्बेकिस्तान र श्रीलङ्का छन्। यस समूहको खेल उज्बेकिस्तानमै हुने तालिका छ। नेपालले जुन 29मा लाओससँग खेल्दै छनौटको सुरुवात गर्नेछ। नेपालले जुलाई 2मा श्रीलङ्का र 5मा घरेलु टोली उज्बेकिस्तानको सामना गर्नेछ। समूहको शीर्ष स्थानमा रहने टोलीले अस्ट्रेलियामा हुने एसिया कप खेल्न पाउनेछ। अब मौसम सम्बन्धी जानकारी। अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
संसदको असार 15 गतेसम्मको क्यालेन्डर सार्वजनिक। विद्यालय शिक्षा विधेयक र निजामती कर्मचारी सेवा विधेयक पारित गर्ने विषय परिणन कार्यसूचीमा।
उच्च स्तरीय सुशासन आयोगको पहिलो बैठक सम्पन्न। आयोगलाई पूर्णता दिएर असार दोस्रो साता पूर्ण बैठक बस्ने।
कर्मचारीहरूलाई असीमित अवधिसम्म काजमा खटाउन बन्द गरिने। ऐन विपरीतका काज सरुवा बदर गर्न सक्ने अधिकार संघीय मन्त्रालयलाई।
नवलपरासीको दाउन्नेमा हिलोले सडक अवरुद्ध हुँदा 12 घण्टा बढी सडक जाम। 50 किलोमिटर लामो जाम खुलाउन घण्टौं लाग्ने प्रहरीको भनाई।
अमेरिका र इजरायलले इरानमाथिको हमलाको मूल्य चुकाउनु पर्ने इरानी सर्वोच्च नेता खामेनीको चेतावनी। इरानले कहिले आत्मसमर्पण नगर्ने अडान।
र आगामी वर्ष हुने आइसिसी महिला टी20 प्रतियोगिताको खेल तालिका सार्वजनिक। 12 राष्ट्र सम्मिलित प्रतियोगितामा दुईवटा समूह विभाजन।
हवस् त, इमेज समाचार अहिलेलाई सक्यो। इमेज समाचार तपाईँले हाम्रो वेबसाइट imagekhabar.com मा हेर्न, सुन्न अनि पढ्न सक्नुहुनेछ। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।
इमेज न्युजका प्रायोजक
सिमेन्ट सगरमाथा एउटै छ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।